आज तपाईँहरूको माझमा म एउटा मेरो मनको विचार साझा गर्न गइरहेको छु र हजुरहरूलाई कस्तो लाग्छ आफ्नो विचार पनि राखिदिनु होला कमेन्ट बक्समा। सो हाम्रो गाउँ समाज अनि यो पृथ्वी अशान्ति हुनुको दोष हामी खराब मान्छेहरूलाई लगाइरहेका हुन्छौँ, होइन? एउटा खराब मान्छेहरूले समाजलाई बिगार्यो, पृथ्वीलाई अशान्ति बनायो भनेर। अनि मलाई लाग्छ यो समाजलाई बिगार्नु, संसारमा अशान्ति आउनुको दोष जति खराब मान्छेहरूको छ, त्योभन्दा पनि धेरै असल मान्छेहरूको दोष छ जस्तो लाग्छ मलाई है। किनभने खराब मान्छेहरू त अज्ञानी छन्, मूर्ख छन्, उनीहरू केही जान्दैनन्। तर ज्ञानी मान्छेहरूलाई, असल मान्छेहरूलाई थाहा छ के कारणले गर्दा संसारमा अशान्ति भएको, समाज किन बिग्रिएको, पुनः यसलाई सुधार्न कसरी सकिन्छ भन्ने कुराहरू असल मान्छेलाई थाहा हुन्छ। र पनि कहिले पनि त्यो सुधार्ने पक्षमा असल मान्छेहरू नगएको कारणले गर्दाखेरि चाहिँ संसारमा अझ अशान्ति बढ्ने क्रम बढिरहेको छ जस्तो मलाई लाग्छ है। अनि हाम्रो गाउँ समाजमा पुनः सुधार आउनको लागि, संसारमा पुनः शान्ति आउनको लागि चाहिँ हामीले अरूलाई दोष नदिएर, खराब मान्छेहरूलाई, अज्ञानीहरूलाई दोष नदिएर जति पनि असल अनि ज्ञानी मान्छेहरू हाम्रो समाजमा छौँ, हामीले नै मात्र यो संसारमा पुनः सुधार ल्याउन सक्छौँ, शान्ति ल्याउन सक्छौँ। यसर्थ हामी सबैजना खराब मान्छेहरूलाई पनि असल शिक्षा दिएर, असल मार्गमा डोराएर, हामी आफै पनि असल बनेर चाहिँ संसारमा पुनः शान्ति ल्याउनका लागि हामी पनि अगाडि बढौँ भन्दै मेरो यो छोटो मनको विचारलाई यहाँहरूको माझमा राखेँ।